दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्ततः लामो हिरासत बसाइपछि रवि लामिछाने आज हिरासतबाट मुक्त भएका छन्। मैले धेरै पहिलेदेखि भन्दै आइरहेको छु, रवि लामिछानेलाई गिरफ्तार गरेर सहकारीको समस्या समाधान हुँदैन। सहकारीका बचतकर्ताहरूको रकम रवि लामिछानेले हिनामिना गरेका छैनन्। यो नक्कली मुद्दा हो। नक्कली मुद्दाको अस्तित्व छैन, अस्तित्व सङ्कटमै छ नक्कली मुद्दा। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासबाट आज सरकारी वकिलहरूलाई जवाफी बहसका दौरानमा गम्भीर प्रश्न गरियो। त्यो सञ्चार माध्यमहरूमा पनि आइसकेको छ, दर्शकवृन्दहरू यहाँहरूले पढी पनि सक्नु भएको होला। न्यायाधीश नीतिज राईले सहकारी ठगी मुद्दाको हदम्याद सम्बन्धमा उठेको प्रश्नबारे जिज्ञासा राख्नुभयो। सरकारी वकिलहरू अल्मलिए, त्यसको जवाब दिन उनीहरूसँग तयारी नै नभएको अवस्था त्यहाँ विद्यमान थियो। मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा हदम्यादको सन्दर्भमा कि कास्की जिल्ला प्रहरी कार्यालयले सर्वोच्च अदालतलाई पहिल्यै जवाब दिइसकेको छ। 2080 माघ 22 गते रवि लामिछानेको विरुद्धमा जाहेरी परेको छैन, जाहेरी परेको छ तर त्यसमा रवि लामिछानेको नाम छैन भन्ने कुरो स्पष्ट रूपमा जवाब पठाएको छ। पूरक जाहेरी रवि लामिछानेको विरुद्धमा पूरक जाहेरी छैन 2080 माघ 22 को मितिमा। तर कास्की जिल्ला अदालतमा कास्की प्रहरी कार्यालय र कास्कीकै सरकारी वकिल कार्यालयले जो अभियोग पत्र दर्ता गराएको छ त्यो अभियोग पत्रमा 2080 माघ 22 गतेकै मितिमा रहेको पूरक जाहेरी भनेर भनिएको छ। त्यहाँ कुन पत्र सही हो? कास्की जिल्ला प्रहरी कार्यालयले लेखेको सर्वोच्च अदालतलाई पठाएको पत्र सही हो अथवा कास्की जिल्ला अदालतमा लेखिएको अभियोग पत्रको दाबी सही हो? कुन दाबीलाई सही मान्ने? प्रहरी किन यसरी अन्यलमा पर्यो? यो प्रश्न रवि लामिछानेका तर्फबाट बहस पैरवीमा उपस्थित भएका कानुन व्यवसायीहरूले गम्भीर रूपमा उठाउनु भएको थियो। यो प्रश्न सरकारी वकिलबाट जवाफ आएन। प्रतिवादीहरूका तर्फबाट उठेको प्रश्नको जवाफलाई जवाफी बहस भनिन्छ, तर जवाफी बहस दिने क्रममा सरकारी वकिलहरूबाट यो प्रसङ्ग चर्चैमा नआएपछि न्यायाधीशबाट जिज्ञासा राखियो। हदम्याद सम्बन्धमा प्रतिवादीका कानुन व्यवसायीहरूले प्रश्न उठाउनु भएको छ, तपाईँहरूको के छ भनाइ भनेर सोद्धाखेरि सरकारी वकिलहरू अथवा जाहेरवाला तर्फका वकिलहरू सबै नतमस्तक हुनुभयो, उहाँहरूसँग जवाब छैन। त्यसकारण मुद्दाको जग कमजोर छ। मैले धेरै पहिलेदेखि यो चर्चा गर्दै आइरहेको छु। मुद्दाको जग हदम्यादको सन्दर्भमा मात्र होइन, हकदैयाको सन्दर्भमा पनि छ। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाणित हुने कुनै तथ्य कागज पत्र नभएको अवस्थामा जो जाहेरवालाहरूले पूरक जाहेरी भनेर दाबी गरेका छन् त्यो पूरक जाहेरीमा रवि लामिछानेलाई दोषी कसरी करार गर्ने, के आधारमा गर्ने? रवि लामिछाने सहकारीका अध्यक्ष होइनन्, रवि लामिछाने सहकारीका सञ्चालक सदस्य पनि होइनन्, रवि लामिछाने कुनै कर्जा प्रवाह गर्ने सहकारीका कर्मचारी पनि होइनन् र रवि लामिछानेले सहकारीबाट ऋण लिएका पनि छैनन्। के कारणले रवि लामिछानेलाई अभियुक्त बनाइयो त? यो प्रश्न त स्वाभाविक रूपमा उठ्ने भयो नि त। सरकारले किन ध्यान दिएन यसमा? सरकारवादी मुद्दा बनाइयो यसलाई। सरकारी वकिलले किन ध्यान दिएन यसमा? प्रहरीले किन ध्यान दिएन यसमा? भने यो रेडिमेड जवाफ एउटा मात्रै आउँछ कि रवि लामिछाने विरुद्ध यो बनावटी मुद्दा हो, नक्कली मुद्दा हो। नक्कली मुद्दालाई जतिसुकै ढाकछोप गरे पनि त्यो गीत पञ्चायतकालमा निकै गुन्जन हुन्थ्यो, फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्गै देखियो, हेर गाउँले हो, यो देशमा के के भो सबै देखियो। यो गीत पञ्चायतकालमा पञ्चायती व्यवस्थाका शासकहरूका विरुद्धमा अनेरासोबिउका विद्यार्थीहरूले यो गीत निकै गुन्जन गरेको सुनिन्थ्यो। म स्वयं पनि अनेरासोबिउको विद्यार्थीको रूपमा थिएँ त्यो बेला। यो गीतलाई मैले पनि निकै मन पराएर गाउने गर्थेँ। रवि लामिछाने विरुद्धको मुद्दाको सन्दर्भमा पनि यही परिस्थिति विकास भएको छ। छर्लङ्ग देखिएको छ कि रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधियो। मजाले 3 महिनासम्म रवि लामिछानेलाई प्रहरी हिरासतमा राख्ने काम गरियो। अझै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ, त्यसपछि रूपन्देहीमा दर्ता भएको छ, त्यसपछि चितवनमा पनि दर्ता भएको छ, पर्सा जिल्लामा पनि दर्ता भएको छ। मैले धेरै पटक चर्चा गरिसकेको छु, यी पाँचवटै जिल्लामा एउटै प्रकृतिको अभियोग लगाइएको छ, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण। यी सहकारी ठगी जहाँ प्रमाणित हुँदैन त्यहाँ सङ्गठित अपराध पनि प्रमाणित हुँदैन र सहकारी ठगी प्रमाणित नहुँदा बित्तिकै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित हुन सक्दैन। यो पनि मैले पहिलेदेखि धेरै पटक चर्चा गरिसकेको छु। सरकार सञ्चालक राजनीतिक दलका नेताहरूको बुद्धि सकारात्मक सोचतर्फ गइदिएको भए, उहाँहरूले सकारात्मक सोच बनाउन सकिदिएको भए यो मुद्दालाई उठाउनै पर्ने थिएन। रवि लामिछानेले पहिलेदेखि बोल्दै आउनु भएको थियो, मैले कतै पनि सहकारीको रकम कर्जा बुझिलिएको छैन, यो कुरामा विश्वास गर्नुहोस् भन्ने कुरा बोल्नु भएको थियो। उहाँलाई विश्वास नगरेर संसदीय छानबिन विशेष समिति बनाइयो। त्यो समितिले पनि कतैबाट पनि रवि लामिछानेले सहकारीको रकम बुझेको, ऋण लिएको कतै पनि प्रमाण भेटिएन भनेर प्रतिवेदनमा लेखेकै थियो। गोर्खा मिडिया प्रणालीबाट मैले खर्च गरेको रकममा कतैबाट अनियमितता भएको ठहर हुन्छ भने म त्यसमा कम्पनी ऐन अन्तर्गत मैले जे सोधभर्ना गर्नुपर्ने हो सोधभर्ना गर्न म तयार छु भनेर रवि लामिछानेले एकपटक मात्र होइन धेरै पटक बोल्दै आएको कुरो सबैलाई जानकारी छ। तर सरकार सञ्चालक राजनीतिक दलहरूले सुनेनन्। प्रतिवेदनलाई कार्यान्वयन गर्ने जसरी पनि गर्ने, किनभने रवि लामिछाने लक्षित प्रतिवेदन थियो। रवि लामिछानेको विरुद्धमा मुद्दा चलाउनको निम्ति तयारीका साथ त्यो समिति बनेको थियो। त्यो समिति बनाइसकेपछि सत्ता समीकरण परिवर्तन गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेको योजना नै रहेछ भन्ने कुरा घटनाक्रमले पुष्टि गरिसकेको विषय भयो। अनि त्यो समितिमा रवि लामिछाने पक्षधर अथवा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अल्पमतमा परिसके। नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्चस्व हुन पुग्यो समितिमा। त्यसपछि जे गरे पनि भयो, जे निर्णय लेखे पनि भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल त्यहाँ सहभागी हुनुहुन्थ्यो, उहाँले दस्तखत गर्दैन भनेर भनिदिए पनि अथवा नोट अफ डिसेन्ट लेखे पनि त्यसको कुनै अर्थ हुँदैन थियो। प्रतिवेदन बहुमतले जारी गर्थ्यो। बहुमतले जारी गरेको प्रतिवेदनलाई सरकारले क्याबिनेटबाट निर्णय गरेर कार्यान्वयन तहमा लैजान्थ्यो। यो नै सरकारको दुराशय थियो भन्ने कुरा मैले पहिले धेरै पटक बोलिसकेको छु। रवि लामिछानेले रोस्ट्रममा उभिएर बोल्ने क्रममा भन्नुभएको थियो, अब त तपाईँहरूसँग बहुमत पुग्यो नि, गर्नुहोस् निर्णय, मेरो विरुद्धमा निर्णय गर्नुहोस्, मलाई हाल्नुहोस् जेल, हतकडी लगाउनुहोस्, जेल त कोही न कोही जानै पर्छ, सुरुवात मैबाट गर्नुहोस्। यो बोल्या होइन र दर्शकवृन्द, रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर यो बोलेका थिए रवि लामिछानेले। आखिर गरियो त्यही जे रवि लामिछानेले भनेका थिए। तर रवि लामिछानेले अर्को चेतावनी पनि दिएका छन्, कोही न कोही नेताहरू सुरुवात गर्नै पर्छ, सुरुवात मैबाट गर्नुहोस्, जेल त जानै पर्छ, किनभने हामी नेताहरूबाट धेरै विचलन भएको छ, धेरै बेइमानी भएको छ, देशप्रति ठुलो गद्दारी भएको छ, जनताप्रति ठुलो गद्दारी भएको छ, हामी नेताहरू जेल जानै पर्छ, मबाट सुरुवात गर्नुहोस्, मैले अरूलाई जेल हाल्ने पुर्जी लेख्ने छु भनेर आफूले पक्राउ पुर्जी बुझ्दै गर्दा आफ्नै पार्टी कार्यालयमा दस्तखत गर्दै गर्दा बोलेको भिडियो पनि भाइरल भयो। सबै दर्शकहरूलाई जानकारी छ, आम नेपाली जनतालाई जानकारी छ। अहिले त छिमेकी देशहरूका मिडियाहरूले पनि यही विषयलाई चर्चा गरिरहेका छन् कि रवि लामिछानेको विरुद्धमा नेपाल सरकारले प्रतिशोधको राजनीति गर्यो। जबरजस्ती रवि लामिछानेले सहकारी ठगी नगरेको अवस्थामा पनि उनलाई जबरजस्तीपूर्वक पक्राउ गरेर सहकारी ठगीको ट्याग लगाउने प्रयास भइरहेको छ। सङ्गठित अपराध अन्तर्गत पक्राउ गरिएको छ, मुद्दा चलान गरिएको छ र सम्पत्ति शुद्धिकरणको नाममा पुराना पुराना ब्याङ्क स्टेटमेन्टहरूलाई उछाल्न खोजिएको छ, जो रवि लामिछाने सञ्चारकर्मीको रूपमा कार्यरत रहँदा अथवा अरू विभिन्न ठाउँहरूमा ब्रान्ड एम्बासडरको रूपमा कार्यरत रहँदा आय आर्जन गरेको सम्पत्तिलाई समेत अहिले सम्पत्ति शुद्धिकरणको दायरामा तान्न खोजिएको छ। यो प्रवृत्तिले सबै राजनीतिक दलका नेताहरू जसले यो देशमा राज्य सञ्चालनको भूमिकामा पटक पटक जिम्मेवारी निर्वाह गर्नुभएको छ, उहाँहरूको हालत के होला? यही किसिमबाट सम्पत्ति छानबिनको दायरामा सबैलाई तानियो भने के होला हालत? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। मैले पहिलेदेखि धेरै पटक बोलेको छु, 5वटा जिल्लामा रवि लामिछानेको विरुद्धमा मुद्दा लगाउनुमै दुराशय छ। सबभन्दा पहिले 5वटा जिल्लामा 3-3वटा मुद्दा छ। एउटै व्यक्तिका विरुद्धमा 5वटा जिल्लामा जोड्दाखेरि 15वटा मुद्दा हुन पुगे। 5 तिया 15। कस्तो न्यायिक परिपाटी हो नेपालको? कस्तो राज्य व्यवस्था हो यो गणतन्त्रमा? कस्तो लोकतान्त्रिक परिपाटी हो यो? कस्तो मानवाधिकार हो यहाँ? कानुनको सिद्धान्त छ, एउटै व्यक्तिलाई एउटै विषयमा धेरै पटक धेरै ठाउँमा मुद्दा लगाइने छैन भन्ने कानुनी सिद्धान्तै छ। मैले कानुन पढ्दाखेरि पढेको हो यो, सबै कानुन पढेका विद्यार्थीहरूले पढेको विषय हो यो, सबैले पढेको हुनुपर्छ। त के हो त रवि लामिछानेको विरुद्ध किन यस्तो? 5वटा जिल्लामा एउटै मुद्दा छ। मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषय पनि। मात्र होइन, सर्वोच्च अदालतमा लामो समयसम्म प्रधान न्यायाधीशको भूमिकामा रहेर काम गरेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि यो कुरा बोल्नु भएको छ। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले पनि यो कुरा बोल्नु भएको छ। 5वटा जिल्लाहरूका मुद्दाहरूलाई एकै ठाउँ सेन्ट्रलाइज गर्न नसकिने कारण के? यहीँनिर छ रवि लामिछानेप्रतिको पूर्वाग्रह, रवि लामिछानेप्रतिको दुराग्रह, रवि लामिछानेप्रतिको राजनीतिक प्रतिशोध। होइन भने यो नौटङ्की किन? 5वटा जिल्लामा सञ्चालित सहकारीहरूबाट, कास्कीको सूर्यदर्शनबाट, काठमाडौँको स्वर्णलक्ष्मीबाट, रूपन्देहीको सुप्रिमबाट, चितवनको सहाराबाट र पर्साको सानो पाइलाबाट, यी 5वटा सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम गयो भन्ने कुरा हो। मुद्दाको उठान यहीँबाट सुरु भएको छ। त ती 5वटा जिल्लाहरूमा रवि लामिछानेको नाम जोडियो विवरणमा, तर रवि लामिछानेको दस्तखत कहीँ पनि छैन। दस्तखत कहीँ पनि नभएपछि ती 5वटा जिल्लामा सञ्चालित सहकारीहरूमा सञ्चालकको भूमिकामा पनि छैनन्, अध्यक्षको भूमिकामा पनि छैनन्, कर्जा प्रवाह गर्ने भूमिकामा पनि छैनन्, रवि लामिछाने कर्जा बुझिलिएका पनि छैनन्। रवि लामिछानेको भूमिका केवल एक ठाउँ मात्रै हो, त्यो भनेको गोर्खा मिडिया प्राली। गोर्खा मिडिया प्रालीमा भएको कुनै पनि अपचलन छ भने त्यो कम्पनी ऐन अन्तर्गत जान पर्ने हो कि होइन? स्वाभाविक रूपमा यदि यो नेपालमा कानुनी शासन छ, रुल अफ ल जसलाई भनिन्छ, लोकतन्त्र भनिन्छ, जुन देशमा लोकतन्त्र छ त्यो देशमा कानुनी शासन हुनैपर्छ। जहाँ कानुनी शासन छैन त्यो देशमा लोकतन्त्र रहँदैन। लोकतन्त्र समाप्त भयो, निरङ्कुशतावाद हाबी भयो। कानुनी शासन छैन भने निरङ्कुशतावाद हाबी भयो त्यो देशमा। यो कुरा स्पष्ट छ। त्यसकारण रवि लामिछानेका विरुद्धमा कम्पनी ऐन आकर्षित गरेर गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले गरेको खर्च अथवा उनले वहन गर्नुपर्ने 15% सेयरको स्वामित्वको कारणबाट उनले जो दायित्व वहन गर्नुपर्ने थियो त्यो मात्र उनीबाट क्षतिपूर्ति भराउनतर्फ ध्यान पुर्याइएको भएपछि निश्चित रूपमा रवि लामिछानेप्रति अन्याय भयो, दुराशय राखियो, दुराग्रह राखियो, प्रतिशोध राखियो भनेर सरकार सञ्चालक राजनीतिक दलका नेताहरूलाई आरोप लाग्ने ठाउँ हुने थिएन। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। सबभन्दा पहिले त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको बैठकमा हल्लाएको त्यो कागज खोइ, किन त्यो कागज देखिएन? यहीँबाट प्रश्न उठ्छ रवि लामिछाने निर्दोष छन् भन्ने कुरा। त्यो कागज कि त गगन थापाजीले देखाउनुपर्छ कि अदालतलाई भ्रमित गरेको, संसदलाई भ्रमित गरेको, राज्यको ढुकुटीलाई नोक्सानी पुर्याएको कारणबाट गगन थापाजीलाई मुद्दा लाग्नुपर्ने हो कि होइन? त्यो मुद्दा लाग्ने हो भने एउटा न्यायिक पद्धति त बस्छ। कसैका विरुद्धमा झुठा प्रमाण देखाएर जबरजस्तीपूर्वक मुद्दाको उठान गर्न हुने रहेनछ। किनभने हामी यदि त्यसो काम गरियो भने गगन थापाले पाए झैँ सजायको भागीदार बन्नुपर्ने हुनेछ। यो सोचको विकास त हुन्छ कमसेकम, एउटा मान्यता स्थापित त हुन्छ कमसेकम। गगन थापाले किन उन्मुक्ति पाउने? गगन थापालाई किन कारबाही नहुने? गगन थापालाई यदि कारबाही हुँदैन भने भोलि गगन थापाले संसदमा नक्कली कागज हल्लाएर 2 महिनासम्म संसद अवरोध गरेको, 3 महिनासम्म संसदीय छानबिन विशेष समितिलाई गुमराहमा पारेको र 3 महिनासम्म रवि लामिछानेलाई, छविलाल जोशीलाई हिरासतमा बस्न बाध्य गराएको, यो क्षतिपूर्ति भराउनु पर्दैन? क्षतिपूर्ति भराउनु पर्ने दायित्व न्यायिक निकायलाई हुन्छ कि हुँदैन? सरकारलाई हुन्छ कि हुँदैन? होइन भने जसले जे गरे पनि भयो। त्यसो भए भोलि गगन थापाका विरुद्धमा पनि यस्तै नक्कली प्रमाण सिर्जना हुन सक्छ संसदमा, शेरबहादुर देउवाका विरुद्धमा हुन सक्छ, केपी ओलीका विरुद्धमा हुन सक्छ, जसको सुकै विरुद्धमा पनि संसदमै नक्कली प्रमाणहरू हल्लिन सक्छन्, रवि लामिछानेका विरुद्धमा हल्लिएको जस्तै। अनि संसदीय छानबिन समिति गठन हुन सक्छन्, यही प्रवृत्ति दोहोरिन सक्छ जो प्रवृत्ति रवि लामिछानेका विरुद्धमा देखाइयो। यसलाई राजनीतिक प्रतिशोध नभनेर के भन्ने? त्यसकारण राजनीतिक दलका नेताहरूले, खास गरी सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। के हो लोकतन्त्र, के हो कानुनको शासन भनेको, त्यो जग बसाल्ने प्रयास गर्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।